लोक गायिकाको रूपमा आफूलाई परिचित बनाएकी गायिका नितु पौडेलको आज कीर्तिपुर स्थित वन अस्पतालमा मृत्यु भएको छ। एक साता अघि कार्तिक 1 गते उनले आफ्नो शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेकी थिइन्। गायक बाबुल गिरीको अनामनगरमा रहेको स्टुडियोभित्र नितुले शरीरमा पेट्रोल छर्केर आगो लगाएको स्रोतको भनाइ छ। शरीरमा लागेको आगोका कारण 50% जलेकी गायिकालाई प्रहरीले उद्धार गरी कीर्तिपुर स्थित वन अस्पताल पुर्याएको थियो, जहाँ आज बिहान 8:20 उनको मृत्यु भयो। एक सातासम्म उपचार गराउँदा पनि उनी जीवित रहन सकिनन्। उनले बाबुल गिरीको स्टुडियोमै गएर किन आगो लगाइन्, उनी किन मर्न चाहन्थिन्, यो सबै खुल्न सकेको छैन। घटनाको बारेमा प्रहरीले अनुसन्धान गरिरहेको भए पनि कुनै तथ्य र कारण सार्वजनिक गरेको छैन। नितुले शरीरमा लगाएको आगो निभाउँदा गायक बाबुल गिरी पनि सामान्य घाइते भएको स्रोतको भनाइ छ। आज नितुको मृत्यु भएपछि नितुको परिवारले गायक बाबुल गिरी विरुद्ध प्रहरीमा जाहेरी दिने भएका छन्। गायिका नितु पौडेलका दाजु गणेश पौडेल जाहेरी लिएर प्रहरी वृत्त सिंहदरबार पुगेका छन्। उनले आफ्नो बहिनीको हत्या भएको दाबी गर्दै कर्तव्य ज्यान सम्बन्धी कसुरमा जाहेरी दिन लागेका हुन्। विगत 8-9 वर्षदेखि गायक बाबुल गिरी र नितु प्रेम सम्बन्धमा रहेको दाबी गर्दै दुईजना मात्रै रहेको कोठाभित्र बहिनीलाई बाबुलले जलाएको आरोप गणेशको छ। प्रेम सम्बन्धकै कारण उनको हत्या भएको परिवारको दाबी छ। गायक बाबुल गिरी र नितु बीच प्रेम सम्बन्ध रहेको चर्चा बेला बखत नभएको होइन, तर गायिका नितुको मृत्युको कारण यही प्रेम सम्बन्ध नै हो या अन्य केही अहिले भन्न सक्ने अवस्था छैन। प्रहरी घटनाको अनुसन्धान गरिरहेको छ। प्रहरी छिट्टै घटनाको तहसम्म पुगेर सत्य तथ्य सार्वजनिक गर्न सफल रहोस्, हाम्रो शुभकामना। लोक गायिकाको रूपमा आफूलाई परिचित बनाएकी गायिका नितु पौडेलको आज कीर्तिपुर स्थित वन अस्पतालमा मृत्यु भएको छ। एक साता अघि कार्तिक 1 गते उनले आफ्नो शरीरमा पेट्रोल छर्किएर आत्मदाहको प्रयास गरेकी थिइन्। गायक बाबुल गिरीको अनामनगरमा रहेको स्टुडियोभित्र नितुले शरीरमा पेट्रोल छर्केर आगो लगाएको स्रोतको भनाइ छ। शरीरमा लागेको आगोका कारण 50% जलेकी गायिकालाई प्रहरीले उद्धार गरी कीर्तिपुर स्थित वन अस्पताल पुर्याएको थियो, जहाँ आज बिहान 8:20 उनको मृत्यु भयो। एक सातासम्म उपचार गराउँदा पनि उनी जीवित रहन सकिनन्। उनले बाबुल गिरीको स्टुडियोमै गएर किन आगो लगाइन्, उनी किन मर्न चाहन्थिन्, यो सबै खुल्न सकेको छैन। घटनाको बारेमा प्रहरीले अनुसन्धान गरिरहेको भए पनि कुनै तथ्य र कारण सार्वजनिक गरेको छैन। नितुले शरीरमा लगाएको आगो निभाउँदा गायक बाबुल गिरी पनि सामान्य घाइते भएको स्रोतको भनाइ छ। आज नितुको मृत्यु भएपछि नितुको परिवारले गायक बाबुल गिरी विरुद्ध प्रहरीमा जाहेरी दिने भएका छन्। गायिका नितु पौडेलका दाजु गणेश पौडेल जाहेरी लिएर प्रहरी वृत्त सिंहदरबार पुगेका छन्। उनले आफ्नो बहिनीको हत्या भएको दाबी गर्दै कर्तव्य ज्यान सम्बन्धी कसुरमा जाहेरी दिन लागेका हुन्। विगत 8-9 वर्षदेखि गायक बाबुल गिरी र नितु प्रेम सम्बन्धमा रहेको दाबी गर्दै दुईजना मात्रै रहेको कोठाभित्र बहिनीलाई बाबुलले जलाएको आरोप गणेशको छ। प्रेम सम्बन्धकै कारण उनको हत्या भएको परिवारको दाबी छ। गायक बाबुल गिरी र नितु बीच प्रेम सम्बन्ध रहेको चर्चा बेला बखत नभएको होइन, तर गायिका नितुको मृत्युको कारण यही प्रेम सम्बन्ध नै हो या अन्य केही अहिले भन्न सक्ने अवस्था छैन। प्रहरी घटनाको अनुसन्धान गरिरहेको छ। प्रहरी छिट्टै घटनाको तहसम्म पुगेर सत्य तथ्य सार्वजनिक गर्न सफल रहोस्, हाम्रो शुभकामना।